नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भएको छु। जति पनि दर्शकहरू प्राइम टाइम टेलिभिजनको माध्यमबाट ज्योतिष दर्पण कार्यक्रम हेरिराख्नु भएको छ, तपाईहरू सबैमा मेरो हार्दिक नमन छ। दर्शकवृन्द, मैले विभिन्न प्रकारका जीवन उपयोगी केही टिप्सहरू समय समयमा पर्व पर्वमा तपाईहरूले गर्नुपर्ने केही विशेष टिप्सहरू दिने गरेको छु, जसले तपाईको जीवनलाई बदल्न सकोस्, जसले तपाईको भाग्यलाई बदल्न सकोस्, जसले तपाईको जीवनलाई कष्टबाट, दुःखबाट, ऋणबाट, रोग शोकबाट, शत्रुबाधाबाट, राज्यबाधाबाट, भाग्यबाधाबाट तपाईलाई निवृत्ति मिलोस्, छुटकारा मिलोस्। र त्यसको लागि तपाईको भाग्यमा रहेका विभिन्न प्रकारका सुयोगहरू, राम्रा योगहरू, राजयोगहरूले काम गर्न पाएको छैन, त्यसको कारण के हो? कुण्डलीमा तपाईको सबै राम्रो छ अनि जीवन अर्कै बाटोमा गइराखेको छ, असफलतातिर गइराखेको छ, दुःख कष्टहरू मात्रै तपाईको अगाडिपट्टि आइराखेका छन्, चुनौतीहरू मात्रै आइराखेका छन्, विपदाहरू मात्रै आइराखेका छन्, अभावहरू छ, विभिन्न किसिमको कष्ट र रोग शोक र सन्तापले तपाईलाई घेरिराखेको छ। कुण्डलीमा राम्रो योग हुँदा पनि यो कारण के हो त्यसलाई बुझ्न आवश्यक छ। किन तपाईको कुण्डलीमा भएको राजयोगले काम गर्न सक्दैन, अमृत योगले काम गर्न सक्दैन, इन्द्र योगले काम गर्न सक्दैन, तपाईको राज्यश्री योगले काम गर्न सक्दैन, वैभव योगले काम गर्न सक्दैन, लक्ष्मी योगले काम गर्न सक्दैन, किन त्यस्तो भइराखेको छ त्यसलाई बुझ्न आवश्यकता छ। सानो सानो कुनै केही कारणले गर्दा तपाईको भाग्य बाधा बनिराखेको हुन्छ, त्यसको निवारण के हो, कारण के हो र निवारण के हो, त्यसलाई बुझेर यदि हामीले हाम्रो सुतेको भाग्यलाई जगाउन सकियो, भाग्य दिने ग्रहहरूलाई जागृत गर्न सकियो भने हामीहरूले सहज रूपमा आफ्नो भाग्यमा भएको चिजलाई पनि प्राप्त गर्न सकिराखेका हुँदैनौँ र भड्किराखेका हुन्छौँ। सानो सानो उपायद्वारा भाग्यको जागृत गर्ने विधिहरू छन्, टिप्सहरू छन्, शास्त्रले ती चिजहरू दिएको छ। यदि तपाईको भाग्यमा धेरै दुर्योगहरू मात्रै छन्, नराम्रो कुयोगहरू मात्रै छ र तपाईको भाग्य जर्जर बनेको छ, जीवन जर्जर बनेको छ, भाग्यले कति पनि साथ दिएको छैन, ग्रहहरू सबै प्रतिकूल छन्, तापनि अनुकूल बनाउन सक्ने पनि विधा छ ज्योतिषमा। परिवर्तन गर्न सक्ने मात्रै तपाईको विश्वासको लेभल कति हो, विश्वास कति गर्न सक्नुहुन्छ तपाईले, अनि भनेका उपायहरू कतिको गर्न सक्नुहुन्छ। हामीलाई के चाहिएको छ भने दर्शकवृन्द, गर्न केही पनि नचाहने, नखोज्ने, अनि हामीलाई तुरुन्त गएर हेराएपछि चुड्कीको भरमा सबै कुरो चेन्ज होस्। चेन्ज भएपछि पनि यो केही चेन्ज भयो केही विधि गरेर भने पनि यो मैले मेरो भाग्यले दिएको भनेर त्यतिखेर भनिन्छ। कसैलाई श्रेय दिन हामी चाहँदैनौँ, हामीहरूको त्यो मानसिकता छ। तर सानो प्रयोगले तपाईको जीवनलाई परिवर्तन अवश्य गर्न सक्छ। अनि विभिन्न प्रकारका हाम्रा संस्कार र संस्कृतिमा, हाम्रा परम्परामा, हाम्रो हिन्दू वाङ्मयमा, वैदिक ज्योतिषमा विभिन्न किसिमका पर्वहरू र स्वयंसिद्ध योगहरू छन्, जुन योगहरूमा हामीले सानो प्रयोग गरियो, सानो साधना गरियो, सानो अनुष्ठानहरू गरियो, प्रयोगहरू गरियो भनेदेखि हाम्रो भाग्य स्वत रूपमा बदलिन सक्दछ। हामीले जीवनका कैयौँ प्रकारका अभावहरूलाई थन्क्याउन सक्छौँ, पन्साउन सक्छौँ र भाग्य वृद्धि गर्न सक्दछौँ। तर हामी ती एक त त्यो विधाहरूमा ध्यानै दिँदैनौँ, किनभने हामी गर्न चाहँदैनौँ। हामीलाई चाहिएको छ अथाह सुख सम्पदाहरू चाहिएको छ, समृद्धिहरू चाहिएको छ, सफलताहरू चाहिएको छ, सबै कुरोहरू चाहिएको छ, तर नगरिकन चाहन्छौँ हामी। गर्न त पर्छ, बिउ रोप्न पर्दछ, गोडमेल गर्न पर्दछ, अनि फल लाग्दछ। त्यसै गरी अनुष्ठानहरू, कर्महरू हुने यी धार्मिक कर्महरू हुन्। यी कर्महरू नगरिकन, अनुष्ठान र साधनाहरू नगरिकन तपाईको भाग्य वृद्धि हुन सम्भवै छैन। कर्म तपाईले नै गर्ने हो।
कर्म गर्नको लागि ज्योतिषले प्रेरित गर्छ, भन्दछ, तपाईँ यो कर्म गर्नुहोस्, यसो गर्नुभयो भने तपाईँले शुभत्व प्राप्त गर्न सुरु गर्नुहुनेछ, फलानु हाउसमा रहेको तपाईँको ग्रह अनुकूल हुनेछ र शुभ फल प्राप्त गर्न सक्नुहुनेछ, यो गर्नुहोस् भनेर हामीहरूले तपाईँलाई भनिदिने मात्रै हो, गर्ने गराउने तपाईँले नै हो। तपाईँमा इच्छा शक्ति हुनु पर्यो, तपाईँमा विश्वास हुनु पर्यो, सबै चिजहरू तपाईँले नै गर्ने हो। तपाईँले गर्ने विषयलाई नै कर्म भनिन्छ। हामीले कर्म गराउनलाई प्रेरित गर्ने हो, प्रेरित हुने तपाईँ नै हो, गर्ने तपाईँ नै हो। तपाईँले गर्नुभयो भने तपाईँले नै अनुभव गर्नुहुन्छ, तपाईँले नै महसुस गर्न सक्नुहुन्छ। र तपाईँले गर्नु भएन भने कथा सुनेर मात्र केही पनि प्राप्त गर्न सक्नुहुँदैन। त्यसै गरी दर्शकवृन्द, अक्षय तृतीया हाम्रो 5वटा स्वयंसिद्ध योगहरू छन् वर्षमा पर्दछ। यी 5वटा मध्ये एउटा हो अक्षय तृतीया, जो 24 गते, हाम्रो पर्सि 24 गते अक्षय तृतीया छ। अक्षय तृतीयाको बारेमा मैले हिजो पनि केही भने यहाँहरूलाई। अक्षय तृतीयामा तपाईँले सानो प्रयोग गर्नुहोस्। सानो प्रयोग गर्नुभयो भनेदेखि त्यसको परिणाम ठुलो आउँदछ, ठुलो लाभ लिन सक्नुहुन्छ। सानो प्रयोग गर्नुहोस्, तपाईँले गरेर त हेर्नुहोस्। अक्षय तृतीया भनेको यो याद गर्नुहोला, धनतेरसको ठिक 6 महिनामा अक्षय तृतीया आउँछ दर्शकवृन्द। अनि कुनै पनि यस्ता योगहरू आउँदछ, नागपञ्चमी र वसन्त पञ्चमी तिथिले ठिक्क 6 महिनामा पर्दछ। अनि धनतेरस र अक्षय तृतीया पनि यो जुन छ यो पनि तेरस नै हो। अनि यो अक्षय तृतीया, धनतेरस, यी दिनहरू तपाईँको एकदमै महत्त्वपूर्ण दिनहरू हुन्छन्। यस्ता दिनहरूमा, सुयोगहरूमा हामीले लक्ष्मीको, विशेष गरी लक्ष्मीको आराधना उपासना गर्ने, श्रापहरूबाट विमोचन, श्राप विमोचन गर्नको लागि, श्रापहरूबाट छुटकारा पाउनको लागि, ऋणहरूबाट मुक्ति पाउनको लागि, अनि अनिष्टताहरूलाई, हाम्रो अनिष्टहरू जुन भाग्यमा ग्रहको चालको आधारमा अथवा कुनै कर्मको आधारमा हाम्रो जीवनमा जुन अनिष्टहरू आइराखेको छ, त्यो अनिष्टहरूलाई स्वतः रूपमा पन्साउन सक्ने साना साना प्रयोगहरू छन् अक्षय तृतीयामा। अक्षय तृतीया जो कहिल्यै पनि क्षय नहुने अथवा नसकिने निधि र सम्पदाहरूको स्थापना गर्ने दिन अथवा त्यसलाई हामीले दिव्य निधिको रूपमा सञ्चय गर्ने दिन, राख्ने दिन, जम्मा गर्ने दिन हो। त्यो दिनमा राम्रो कर्म गर्नुभयो भने पनि त्यो तपाईँको ढुकुटीमा जम्मा भएर बस्दछ। नराम्रो कर्महरू गर्नुभयो भने पनि त्यो तपाईँको तिजोरीमा, ढुकुटीमा बन्द भएर बस्छ। अनि राम्रो चिज जम्मा भयो भने राम्रै भोग पाउनुहुन्छ, भोग गर्नुहुन्छ, तपाईँले भोग्न पाउनुहुन्छ। र नराम्रो चिज जम्मा भएर बस्यो भने नराम्रो नै भोग्नु पर्दछ तपाईँले। तसर्थ हामी राम्रो काम किन नगर्ने, राम्रो विचार किन नलिने, अनि विश्वासका साथमा परमात्मासँग किन नजोडिने। 365 दिन छ, 365 दिनमा यस्ता राम्रा योगहरू दुई चारवटा छन्। ती दिनहरू आफ्नो लागि भगवानको नाम लिएर आफ्नो भाग्य सुधार्नको लागि, आफ्नो भविष्य सुधार्नको लागि हामीले यी दिनहरूको प्रयोग किन नगर्ने दर्शकवृन्द। यसै सन्दर्भमा मैले तपाईँहरूलाई 5वटा प्रयोगहरू अक्षय तृतीयामा गर्नुपर्ने, तपाईँले गर्नुभयो भने जिन्दगी तपाईँको भाग्य बदल्न सक्ने 5वटा प्रयोगहरू म आज भन्न गइराखेको छु। र यी प्रयोगहरू तपाईँले मेरो प्राइम टाइम टेलिभिजनले यो उसलाई चाहिँ सेयर गर्ने गरेको छ, लाइभ गर्ने गरेको छ। हाम्रो टेलिभिजनको माध्यमबाट पनि हेर्न सक्नुहुनेछ डाउनलोड गरेर। अनि युट्युबमा पनि प्राइम टाइम टेलिभिजनको ज्योतिष दर्पण कार्यक्रम, त्यहाँ जानुहोस्, ज्योतिष दर्पण क्लिक गर्नुहोस् अनि हेर्नुहोस्, आजको डेटको भिडियोलाई हेर्नुहोस्। अनि त्यसपछि जो जो छुट्नु भएको छ सेयर गर्नुहोस्, भन्नुहोस् सबैलाई आज यस्तो किसिमको टिप्सहरू गुरुले दिनुभएको छ, हेर्नुहोस् भन्नुहोस् तपाईँको मित्रहरूलाई। तपाईँलाई मात्रै होइन, तपाईँको मित्रहरू बन्धुहरूलाई पनि लाभ पुगोस् यी चिजहरूले, तपाईँले गरेको चिजहरूले उहाँ तपाईँले पनि गर्नुहोस्, उहाँहरूलाई पनि गर्नलाई प्रेरित गर्नुहोस्। जहाँ कि हरेक मान्छेहरूको लक्ष्य हुन्छ, हरेक मान्छेहरूको लक्ष्य हुन्छ, चाहना हुन्छ सफलता मिलोस्, लाइफ सहज होस्, सरलताका साथमा जिन्दगीमा आफ्नो लक्ष्यमा पुग्न सकियोस्, र आफ्नो गोललाई एचिभ गर्न सकियोस्। हरेकको ड्रिम्स हुन्छ, डिटर्मिनेसन नै त्यही हुन्छ। म र यस्तै किसिमका चाहिँ आकाङ्क्षाहरू हामीले लिएका हुन्छौँ दर्शकवृन्द। तसर्थ सबैसँग सेयर गर्नुहोस्, सबैलाई बाँड्नुहोस्। ज्ञान भनेको चिज, कल्याणका चिजहरू, अकल्याणका चिजहरू त यत्र तत्र गल्ली गल्लीमा छरिएका छन्, कल्याणका चिजहरू खोज्न पर्दछ अनि खोजेर त्यो चिजहरू प्रयोगमा ल्याउन पर्दछ। कठिन हुन्छ। नराम्रो अकल्याणका चिजहरूलाई धेरै कठिनाइ गर्न पर्दैन, तर कल्याणको चिजहरूमा धेरै कठिनाइहरू छ। तर थोरै कठिनाइ उठाउनाले धेरै लाभ मिल्दछ, शास्त्रले यसरी भनेको छ। र यी पाँचवटा प्रयोगहरूमा ध्यानसँग सुन्नुहोला तपाईँले। दर्शकवृन्द, यदि तपाईँ ऋणबाट ग्रसित हुनुहुन्छ, धनमा घरमा कहिल्यै पनि धन स्थिर हुँदैन, लक्ष्मी स्थिर हुँदैन, जहिले पनि महिनाको अन्तिममा तपाईँ भड्किनु पर्दछ। ऋणले तपाईँको टाउकामा सधैँ थिचिराखेको छ। ऋणको कारणबाट परिवारमा शान्ति छैन, खुसी छैन, कुनै शुभ कार्यहरू गर्नलाई पनि अभाव छ, कुनै कर्म गर्नलाई पनि जब धनको अभाव हुन्छ कुनै पनि कर्म शुभ कर्महरू गर्न सकिँदैन। जीवन चलाउने एउटा महत्त्वपूर्ण इन्धन हो धन भनेको चिज, चाहे त्यो धर्मको साइडमा होस्, चाहे कल्याणको साइडमा होस्, चाहे आफ्नै जीवनको चाहिँ सफलताको लागि होस्, धनको आवश्यकता पर्दछ। र धन सबैभन्दा प्रमुख साधन हो भौतिक जगतको लागि। अनि अब तपाईँ यसरी आर्थिक हिसाबले तपाईँ दबिनु भएको छ, जताबाट पनि अभावै अभावले घेरिराखेको छ, एउटा समस्या टार्यो तिनवटा समस्या अगाडिपट्टि खडा भइराखेको छ, व्यापार व्यवसायमा वृद्धि भएको छैन, धन गएर फसेको छ, दिएको ठाउँबाट धन फर्किएर आउँदैन, कुनै पनि यो भएन अब अर्को गर्छु भनेर कहीँबाट ऋण जुटाएर काम गर्यो त्यहाँबाट सफलता मिल्दैन। कारण तपाईँको कुण्डलीमा या त कुनै दुर्योग छ, कुयोग छ, या त तपाईँलाई कुनै न कुनै प्रकारको श्राप छ, या त तपाईँको अनिष्ट ग्रहहरू वर्तमानमा चलिराखेको छ। यी सबै चिजहरूलाई मध्यनजर गरेर, हामीले यी उपायहरू, सरल उपायहरू अपनायौँ भने निश्चित रूपमा हामीले भाग्यलाई वृद्धि गर्न सक्दछौँ, परिवर्तन गर्न सक्दछौँ अनि हाम्रो भाग्य बाधाहरू हामीले हटाएर सौभाग्यमा परिणत गर्न सक्दछौँ दुर्भाग्यलाई। र यी यस्ता महत्त्वपूर्ण अमृतमय दिनहरू जुन हुन्छन्, यी दिनहरूले हामीलाई केही दिनको लागि यी पर्वहरू छन्। परमात्माले यस्ता पर्वहरूको निर्माण गर्नुभएको छ र यी हाम्रा ऋषिमुनिहरूले यी योगहरूको बारेमा यसरी व्याख्या गर्नुभएको छ कि भनेर साध्यै छैन। तर हामी अनभिज्ञ छौँ र यी चिजहरू हामीसँग भएका चिजहरू पनि हामीले प्रयोग गर्न नसकेर हामी दरिद्र बनिराखेका छौँ, रोग शोक र सन्तापबाट ग्रसित भइराखेका छौँ। तसर्थ यी चिजहरूको पालना गर्नुहोला दर्शकवृन्द। र म अब ढिलो नगरिकन तपाईँहरूलाई यी प्रयोगहरू ध्यानसँग सुन्नुहोस्, नोट गर्नुहोस् अथवा तपाईँले रेकर्ड गरेर राख्नुहोस् अथवा पुनः युट्युबमा जानुहोस्, फेसबुक लाइभमा जानुहोस् र डाउनलोड गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब यी प्रयोगहरू म भन्न गइराखेको छु। तपाईँले एकाक्षी नरिवल पूजा पसलमा जानुहोस्, समय छ आज र भोलि 2 दिन समय छ तपाईँसँग, ठुलो चिज छैन। एकाक्षी नरिवल, लघु नरिवल भनेर जसलाई भनिन्छ, लघु नरिवल 5वटा ल्याउनुहोस्, 5वटा लघु नरिवल ल्याउनुहोस्। 11वटा कौडी अक्षय तृतीयकै दिनमा गएर 11वटा कौडी किनेर ल्याउनुहोस् अनि 11वटा गोमती चक्र किनेर ल्याउनुहोस्, सक्नुभयो मोती शङ्ख किनेर ल्याउनुहोस्। अनि यी चिजहरू यी लक्ष्मीका अति प्रिय चिजहरू हुन्। कमलगट्टाको माला ल्याउनुहोस् अथवा बेसारको माला लिएर आउनुहोस्। तपाईँले सामग्रीहरू यी चिजहरू भए ध्यानसँग नोट गर्नुहोला। अनि त्यसपछि केसर र बेसारको चन्दन बनाउनुहोला, सुगन्धित चन्दनहरू बनाउनुहोला। अनि पूजा सकेदेखि रातो फुलहरू, तपाईँले रातो सौभाग्यको सामानहरू ल्याउनुहोस्। अनि रातो फुलहरू, गुलाबको सिजन छ, गुलाबको फुलहरू, रातो फुलहरू ल्याउनुहोस्। र पूजा स्थानमा तपाईँले दुईटा पिर्काहरू अथवा चोखो कपडा भैँमा बिछ्याएर दुईटा बाजोट बनाउनुहोस्। अनि त्यहाँ दुईटा चामलको थुप्राहरू बनाउनुहोस्। दुईटा चामलका थुप्राहरू बनाएर तपाईँले 5वटा अथवा 8वटा लघु नरिवलहरू जतिवटा ल्याउन सक्नुहुन्छ, यो कि 5वटा ल्याउनुहोस् पञ्च महालक्ष्मीको लागि, 8वटा ल्याउनुहोस् अष्टलक्ष्मीको लागि। अनि यो चिजहरू लिएर आएर तपाईँले एउटामा तपाईले दियो राख्नुहोस्, बीचमा तपाईले तीनटा चामलको ढेरी बनाउनुहोस्, बीचमा तपाईले कलश राख्नुहोस्, एकातिर गणेश राख्नुहोस् र त्यसको अगाडिपट्टि एउटा थाली राख्नुहोस्, त्यसमा पनि चामल राख्नुहोस् र एकाक्षी नरिवल, यो 8वटा अथवा 5वटा एकाक्षी नरिवललाई, लघु नरिवललाई त्यसमा राख्नुहोस्। 11वटा कौडी त्यसमा राख्नुहोस्, 11वटा गोमती चक्र त्यसमा राख्नुहोस्। पाउनुभयो भने मोती शङ्ख लिनुहोस्, मोती शङ्खलाई पनि त्यसमा राख्नुहोस्। अनि त्यसपछि त्यहाँ तपाईले गङ्गाजलले पवित्रीकरण गर्नुहोस् त्यसलाई। अनि यसो सङ्कल्प गर्नुहोस्, सके संस्कृतमा नै उल्लेखित सङ्कल्पहरू गर्नुहोस्, भएन भने पनि तपाईले कमला भगवती दशमहाविद्या मध्येमा कमला लक्ष्मीको त्यहाँ कामना गर्नुहोस्, कमला लक्ष्मी प्रति भनेर भन्नुहोस्, नेपालीमै सङ्कल्प गर्नुहोस्, म फलानु गोत्रको फलानु नाम गरेको व्यक्ति चाहिँ अखण्ड लक्ष्मी प्राप्ति, थिर लक्ष्मी प्राप्तिको लागि श्री कमला लक्ष्मी माताको यथालब्ध उपचारपूर्वक अथवा जे जस्ता सामग्रीहरू जुटेका छन् ती सामग्रीहरूद्वारा पञ्चोपचार षोडशोपचारद्वारा मैले मेरो घरमा थिर वैभवको लागि र दिव्य निधि स्थापना गर्नको लागि कमला लक्ष्मी भगवतीप्रति पूजा गर्दछु आजको मितिमा भनेर सम्झिनुहोस्, आजको दिन समेत सम्झिनुहोस् र जल छोडिदिनुहोस् मैमा। अनि त्यसपछि बिल्कुल भावलाई शुद्ध गर्नुहोस्, आसन शुद्ध गर्नुहोस्, चोखो कपडा लगाउनुहोस्, सके रातो आसनमा नै बस्नुहोस्, रातो वस्त्र नै धारण गर्नुहोस्, नभए पहेँलो वस्त्र धारण गर्नुहोस्। यो दिनमा अक्षय तृतीयाको दिनमा पहेँलो वस्त्र धारण गर्नाले पनि धेरै सफलता र सिद्धि प्राप्त हुन्छ भनेर भनिएको छ। तर कमला लक्ष्मीको साधना गर्न लाग्नु हुन्छ भनेदेखि लक्ष्मीको अति प्रिय चिज रक्तवर्ण छिन र रक्त वस्त्रहरू, आभूषणहरू, टल्किने कपडाहरू त्यहाँ उ गरेर एउटा लक्ष्मी यन्त्रको, कमला लक्ष्मी यन्त्र अथवा वैभव लक्ष्मी यन्त्र अथवा थिर लक्ष्मी यन्त्र, कुनै पनि लक्ष्मी यन्त्र, अष्टलक्ष्मी यन्त्र पनि पाइन्छ। त्यो लक्ष्मी यन्त्रलाई त्यहाँ थापना गर्नुहोस्, प्राण प्रतिष्ठा गर्नुहोस्, यन्त्रलाई शुद्ध जलले स्नान गराउनुहोस् र यन्त्रलाई त्यहाँ स्थापना गर्नुहोस्, त्यो थालीमा छेउमा राख्नुहोस्। अनि सके विधिद्वारा प्राण प्रतिष्ठा गराउनुहोस्, कुनै आचार्यहरू गुरुहरूलाई नजिकबाट जसले जान्नुभएको छ प्राण प्रतिष्ठा गर्नुहोस् लक्ष्मीको त्यो यन्त्रलाई। अनि त्यसपछि त्यही प्राण प्रतिष्ठा गर्दाखेरि नै तपाईले ती सामग्रीहरू जति छन् ती सामग्रीहरूलाई पूजा गर्नुहोस्। अरू केही नभए नै तपाईले ओम कमले कमलालय प्रसिद्ध प्रसिद्ध फट यो मन्त्र याद गर्नुहोस्, नभए ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः यो मन्त्रद्वारा पूजा गर्नुहोस्। एकाक्षी नरिवलको पूजा गर्नुहोस्, कौडीको पूजा गर्नुहोस्, गोमती चक्रको पूजा गर्नुहोस्, मोती शङ्खको पूजा गर्नुहोस्। अनि त्यहाँ केही सिक्का पैसाहरू पनि तपाईले राख्नुभयो भने राम्रो हुन्छ। अनि त्यहाँ त्रिहरिद्रा भनेर भनिन्छ, तीन प्रकारको बेसारहरू, कालो हलेदो, सेतो हलेदो र पहेँलो हलेदो, नभएदेखि बेसार लिएर केसरले त्यहाँ पूजा गर्नुहोस्, चन्दन लगाइदिनुहोस्, यन्त्रको पनि पूजा गर्नुहोस् र खिरको भोजन मह राखेर खिरको प्रसाद बनाउनुहोस् र त्यहाँ अर्पण गर्नुहोस्, धूप दीप नैवेद्य गर्नुहोस्। अनि त्यसपछि तपाईले त्यहाँ एकछिन भए पनि मैले भनेको मन्त्रहरू ओम श्रीम श्रीयै नमः अथवा ओम कमले कमलालय प्रसिद्ध प्रसिद्ध फट यो मन्त्र। धेरै छन् लक्ष्मीका मन्त्रहरू, थिर लक्ष्मीका मन्त्रहरू, वैभव लक्ष्मीका मन्त्रहरू, सम्पत लक्ष्मीका मन्त्रहरू, भोग लक्ष्मीका मन्त्रहरू, मोक्ष लक्ष्मीका मन्त्रहरू छन्। अनि त्यो कुनै पनि लक्ष्मीको मन्त्र तपाईले चाहिँ त्यहाँ उच्चारण गर्नुहोस् र कमल गट्टाको मालाद्वारा अथवा बेसारको मालाद्वारा, हल्दीको माला पाइन्छ पूजाको सामग्रीको पसलहरूमा, त्यो मालामा तपाईले यो मन्त्रको जप गर्नुहोस्। केही नभए तपाईले ओम महालक्ष्मी नमः, ओम महालक्ष्मी नमः, यो मन्त्र त यो सजिलो छ, यो मन्त्रको जप गर्नुहोस्, आनन्दसँग कामना गर्नुहोस्, कल्पना गर्नुहोस्, अब मेरो घरमा दरिद्रता आउने छैन, मातारानी मेरो घरको दरिद्रतालाई समाप्त गरिदिनुहोस्, रोग शोक सन्ताप र दुःख पाप ताप सन्ताप जति छन् त्यसले बिदा लियोस् र मेरो घरमा सुख समृद्धिको प्रवाह होस्, धनको वर्षा होस् भनेर कामना गर्नुहोस्। त्यो कामना गर्दै अब तपाईले सम्झिनुहोस्, कमला लक्ष्मीको चाहिँ स्वरूपको चिन्तन गर्नुहोस् र त्यो चिन्तन त्यो स्वरूपबाट दिव्य धारा प्रवाह भइराखेको छ, वर्षा भइराखेको छ मेरो त्यो थालीमा भनेर सम्झनुहोस् र बिल्कुल जप गर्नुहोस्, आनन्दसँग जप गर्नुहोस्। जप सकेपछि धूपदीप नैवेद्य फेरि गर्नुहोस् अनि प्रसादहरू चढाउनुहोस्, पान चढाउनुहोस्, सुगन्धित चिजहरू, सौभाग्यका सामग्रीहरू चढाउनुहोस्, वस्त्र अलङ्कारहरू चढाउनुहोस्, धूपदीप नैवेद्य र आरती गर्नुहोस्, प्रार्थना वन्दना जसरी सक्नुहुन्छ त्यसरी गर्नुहोस्। भएन तपाईँ नेपाली भाषामा नै अरू जान्नुहुन्न भने पनि हे माता मलाई जीवनमा दरिद्रताबाट मुक्त राखिदिनुहोस्, मेरो घरमा धन सम्पदाहरू कति प्रकारका धनहरू हुन्छन् हाम्रो जीवनमा, पुत्र धन थिर होस्, सफल होस् र पुत्र धन यस्तो होस् जो यस कीर्ति र पराक्रमले सुसज्जित होस्, मेरो कुलको उद्धार गरोस्। पुत्र धनको लागि गर्नुहोस्, पुत्री धनको लागि कामना गर्नुहोस्, सम्पदा घर गृहलक्ष्मीको कामना गर्नुहोस्, पत्नी चाहिँ मेरो आज्ञाकारी बनुन्, चरित्रवान बनुन् र सम्पत्ति को भोग र मोक्षसम्मको लागि सम्पत्तिको प्रयोग गरेर मोक्षको मार्गसम्म प्रशस्त गर्ने, कुल संस्कार र परम्पराको पालना गर्ने मेरो पत्नीमा त्यो क्षमता प्रदान गर्नुहोस्। म आफू पनि आफ्नो लागि, परिवारको लागि, समाजको लागि र राष्ट्रको लागि म केही गर्न सकौँ। यी सम्पूर्ण कर्महरू गर्नको लागि मलाई लक्ष्मीको आवश्यकता छ, तपाईँको कृपाको आवश्यकता छ। यहाँमा त्यो कृपाको वृष्टि गरिदिनुहोस्, मेरो जीवन धन्य गरिदिनुहोस् भनेर एकछिन फुल अक्षता लिएर तपाईँ कामना गर्नुहोस्, एकदमै एकाग्र भएर चिन्तन गर्नुहोस्। यति गरिसकेपछि त्यहाँ तपाईँले एउटा घिउको एउटा तेलको दियो दुवैतिरबाट राख्नुहोला। मैले अघि भन्न बिर्सेँ, त्यो पूजाको कलशको अगाडिपट्टि अथवा जहाँ थाली राख्नुभएको छ, लक्ष्मीलाई विराजमान गर्नुभएको छ, दायाँ र बायाँ तिलको तेल र घिउको दिया बाल्नुहोला, त्यतैपट्टि फर्काएर भगवान्पट्टि फर्काएर दुवैतिरबाट। अनि त्यो बत्ती सकेसम्म दिनभरि नबुतोस्, ननिभोस्। अनि सके अघिल्लो दिनसम्मलाई त्यसमा तेल घिउहरू थपिराख्नुहोस्। यो ठुलो कुरो छैन, गाह्रो नमान्नुहोस्। अनि यसो गरेर तपाईँले गर्नुहोस्, खिरको भोग लगाउनुहोस् लक्ष्मीलाई र त्यो खिरको भोग लगाइसकेको प्रसाद पुरा परिवार सके कन्या केटीहरूलाई पहिला 3 जना कन्या केटीहरूलाई खिरको भोजन गराउनुहोस्, त्यहीँबाट त्यही प्रसाद र कन्याहरूलाई टीका लगाएर दक्षिणा दिनुहोस्। अनि त्यो खिरको प्रसाद तपाईँ सबै परिवारहरू जम्मा भएर खुसीसँग आजबाट हाम्रो घरबाट दुःख दरिद्रहरू सधैँको लागि भाग्दैछ, बिदा लिँदैछ भन्ने सोच बनाउनुहोस्। धन सम्पदा र समृद्धि मेरो घरमा अब सधैँभरि बास गर्नेछ भनेर सम्झिनुहोस्, बास गर्दैछन् भनेर सम्झिनुहोस् र त्यो प्रसाद बाँड्नुहोस्। सबै खुस रहनुहोस्। परिवारमा त्यो दिनमा कुनै किसिमको क्लेश सके कहिले पनि नगर्नुहोस्, नभए त्यो दिन कुनै प्रकारको क्लेशहरू, झगडाहरू अथवा त्यस्ता किसिमको अनादरका भावहरू, शब्दहरू व्यक्त नगर्नुहोस्। यो गर्नाले तपाईँको जीवनमा नसोचेको समृद्धि प्राप्त हुनेछ। त्यसलाई लिएर गएर तपाईँले बेलुका राति पनि यसरी नै जप्नुहोस् र अनि त्यसलाई लिएर गएर आफ्नो ढुकुटीमा, तिजोरीमा स्थापित गर्नुहोस्। त्यसको माथि रातो कपडाले चाहिँ ढाकेर राख्नुहोस्। तपाईँको ढुकुटीमा सधैँ धूपदीप गर्नुहोस्। तपाईँको घरमा सम्पदा, नसोचिएको सम्पदाहरू आउन सुरु गर्नेछ, नसोचेको बाटाहरू पनि खुल्नेछन् र धन सम्पदाको कमी हुँदै हुने छैन। यो गरेर हेर्नुहोस् दर्शकवृन्द। र यो एउटा प्रयोग भयो। यसै गरी अर्को प्रयोग तपाईँले गर्नुहोला। त्यो हो 8वटा पानको पात ल्याउनुहोस्। 8वटा पानको पात ल्याउनुहोस् र केसरको चन्दन बनाउनुहोस्। केसर र बेसार मिसाउनुहोस् र चन्दन बनाउनुहोस्। त्यो चन्दनले ती पानका खण्डित नभएको पानको पातहरूमा तपाईँले चाहिँ ओम श्रीम श्रीयै नमः लेख्नुहोस्। त्यसरी नै पूजाको ठाउँ तयार गर्नुहोस्। पूजाको अगाडिपट्टि 8वटा पानको पात राख्नुहोस्। ओम श्रीम मात्रै लेखे पनि हुन्छ। त्यो चन्दनले ओम श्रीम लेख्नुहोस् र त्यसमा सुपारी त्यसमा राख्नुहोस्। तपाईँले सुपारी, अलैँची, सुक्खा चिजहरू चाहिँ त्यसमा नभिज्ने किसिमका चिजहरू राख्नुहोस्। दालचिनी राख्नुहोस्, दालचिनी अवश्य राख्नुहोस्। अनि दालचिनीको ठुल्ठुलो चाहिँ खप्टेराहरू यसरी ल्याउनुहोस्। अनि त्यहाँनिर तपाईँले चाहिँ त्यसमा एउटा सिक्का राख्नुहोस्, जलमा चोपेर एउटा सिक्का राख्नुहोस्, ल्वाङ राख्नुहोस्, सुगमेल राख्नुहोस्। अनि चाहिँ सुगन्धित चिजहरू, सुगन्धित चन्दनहरू त्यहाँ त्यहाँ राख्नुहोस्, केसर र बेसारले पूजा गर्नुहोस्। अनि त्यसलाई त्यो पानको पातलाई लपेट्नुहोस् गर्नुहोस् र अनि दुईटा दालचिनीको चाहिँ खप्टेराले त्यसलाई चेप्नुहोस्, बिचमा चेपाउनुहोस् र रातो धागाले त्यसलाई 7 पटक बाँध्नुहोस् र अनि लक्ष्मीको चरणमा राखिदिनुहोस्। लक्ष्मीको चरणमा राखिसकेपछि दिनभरि बत्ती निभ्न नदिनुहोस्, लक्ष्मीको चरणमा राख्नुहोस्। लक्ष्मीको चाहिँ धूपदीप नैवेद्य आदि गरेर जसरी सक्नुहुन्छ पूजा गर्नुहोस्, दिनभरि त्यहाँ राख्नुहोस् र राति त्यसलाई पनि ढुकुटीमा राख्नुहोस्। यो दिव्य निधि हुनेछ तपाईँको। अनि तपाईँको घरमा आँप र पिपलको पातहरू ल्याउनुहोस्। अब मैले तेस्रो प्रयोग बताउन गइराखेको छु। आँप र पिपलको पत्ताहरू ल्याउनुहोस्, खण्डित नभएको आँप र पिपलको पत्ताहरू लिएर आउनुहोस्। अनि सक्नुहुन्छ तपाईँले 16वटा आँपको पात, 16वटा पिपलको पात ल्याउनुहोस्, त्यो डाँठै समेत माथिको भेट्नु समेत भएको लिएर आउनुहोस्। अनि त्यसमा त्यसलाई धुनुहोस्, गङ्गाजलहरूले धुनुहोस्। अनि त्यसपछि त्यसलाई ओभानो बनाइसकेपछि त्यसमा ओम स्वस्ति ओम लेख्नुहोस्, स्वस्तिक बनाउनुहोस् अनि श्री लेख्नुहोस् पछाडिपट्टि ती आँपको र पिपलको पातमा लेख्नुहोस्। अनि त्यो 16वटा 16वटा 32वटाको एउटा हार बनाउनुहोस्, एउटा धागामा, रातो धागामा त्यसलाई चाहिँ माला जस्तो बनाउनुहोस् र अनि त्यसपछि त्यहाँ धूपदीप आरतीहरू गर्नुहोस्। लक्ष्मीको वास होस्, शुभत्व प्राप्त होस्, मेरो घरमा शान्ति समृद्धिहरू प्राप्त होस् भन्ने कामना गर्नुहोस् र अनि त्यसको हार बनाउनुहोस् र त्यसलाई लक्ष्मीको मूर्तिमा, फोटोमा जेमा हुन्छ लगाइदिनुहोस्। अनि लगाइसकेपछि त्यसलाई बेलुका भएपछि जब देवीको विसर्जन गर्नुहुन्छ तपाईँले, अनि पूजा बेलुकाको सन्ध्याकालीन आरतीहरू जपहरू सक्नुहुन्छ, अनि त्यसपछि लिएर गएर तपाईँले त्यसलाई आफ्नो घरको मूलद्वारमा चाहिँ दुईतिर उ गरेर त्यो मालालाई चाहिँ घरको मूलद्वारमा टाँगिदिनुहोस्। तपाईँको घरबाट बिमारी समाप्त हुनेछ, अनिष्टता समाप्त हुनेछ, कलह समाप्त हुनेछ, सन्तान आज्ञाकारी बन्नेछन्, पति पत्नीको बीचमा रहेको वैमनस्यता समाप्त हुनेछ र यति धेरै परिवर्तन आउनेछ यो चिजले। यो गरेर मात्रै हेर्नुहोस्। यो तिनवटा प्रयोग भयो। अब मैले चौथो प्रयोग तपाईँहरूलाई भन्न गइराखेको छु दर्शकवृन्द। अनि तपाईँले घडा, माटाको घडा लिएर आउनुहोस्, ठुलो माटाको घडा लिएर आउनुहोस्। कमसेकम 3 लिटर 5 लिटर त्यसमा जल अटोस्, त्यस्तो घडा लिएर आउनुहोस्। त्यो घडामा तपाईँले स्वस्तिक बनाउनुहोस् अनि श्री ओम लेख्नुहोस्, स्वस्तिक बनाउनुहोस्, श्री लेख्नुहोस्। अनि त्यसमा आँपका पातहरू 21वटा आँपका पातहरू माथि कलशको मुखमा, त्यो घडाको मुखमा राख्नुहोस्। पहिला घडामा चाहिँ सर्बतहरू बनाउनुहोस्। सर्बतहरू सबै मिश्रित सुगन्धित चिजहरू, दालचिनी, इलायची, ल्वाङ, सुकमेल, मरिच जति पनि चिजहरू हुन्छन् ती चिजहरू हालेर तपाईँले सखर हालेर सर्बत बनाउनुहोस्, एकदमै राम्रो। सकेदेखि उखुको रस पनि त्यसमा हाल्नुहोस्, विभिन्न सिजनल फलफुलका रसहरू मिसाउनुहोस्। अनि त्यसपछि त्यो सर्बत एक बडा दिव्य सर्बतको घडा बनाउनुहोस्। दिव्य सर्बतको घडा बनाउनुहोस् र एक धोएर सफा गरेर 21वटा तपाईँले चाहिँ त्यो अमृतको घडाको कल्पना गर्नुहोस् र 21वटा आँपका पातहरू त्यसको मुखमा राख्नुहोस्। त्यसको माथि एउटा सुक्खा नरिवल राख्नुहोस् त्यो कलशको माथि। अनि सकेदेखि त्यसमा मोलीले धागाले 21 फन्का लगाएर राख्नुहोस्। भएन भने त्यत्तिकै सुक्खा नरिवलमा पनि श्रीम लेखेर माथि स्थापना गर्नुहोस् र त्यहाँ लक्ष्मीको कामना गरेर पूजा गर्नुहोस्। तपाईँले लक्ष्मीको कामना गरेर त्यो घडाको पूजा गर्नुहोस् राम्रोसँग, विधिसँग श्रीसूक्त पाठ गर्न लगाउनुहोस्। कोही गुरुहरू हुनुहुन्छ भनेदेखि लक्ष्मीको स्तोत्रहरू पाठ गर्नुहोस्, कनकधाराको स्तोत्रहरू पाठ गर्नुहोस्, सम्पत लक्ष्मीका स्तोत्रहरू पाठ गर्नुहोस्, जे सक्नुहुन्छ तपाईँले। भएन भने पनि तपाईँले लक्ष्मीका सहस्र नामहरू अथवा शतनामले चाहिँ त्यहाँ पूजा गर्नुहोस्। अनि त्यहाँ पूजा गरिसकेपछि विष्णुको पनि त्यहाँ आराधना गर्नुहोस्। विष्णुको शतनाम अथवा कृष्णको, श्रीकृष्णको शतनामले त्यहाँ पूजा गर्नुहोस्, लक्ष्मीको शतनामले पूजा गर्नुहोस्, सहस्रनामले पूजा गर्नुहोस्, अर्चना गर्नुहोस् त्यो दिव्य घडालाई। अनि त्यो गरिसकेपछि तपाईँले पूजा अर्चनाहरू गरिसकेपछि धूपदीप नैवेद्य आरती गर्नुहोस्। अगाडिपट्टि घडाको अगाडिपट्टि लक्ष्मीजीलाई विराजमान गर्नुहोस् र पूजा अर्चनाहरू गर्नुहोस्। पूजा अर्चनाहरू सकिसकेपछि तपाईँले धूपदीप नैवेद्यहरू गर्नुहोस्। नैवेद्यहरू गरिसकेपछि अझै साथमा तपाईँले भोग लगाउनको लागि जौको पिठो अथवा हामीहरूले सातु जुन बनाएर अक्षय तृतीयाको दिनमा हामीले बाँड्ने गर्छौँ गाउँघरतिर, यो अति महत्त्वपूर्ण शास्त्रीय चाहिँ विधान अनुसार गरिएको परम्परामा ल्याइएको विषयहरू छ। यति धेरै ठुलो धरोहर छ हाम्रो संस्कार र संस्कृतिको धरोहर छ हाम्रो शास्त्र। अनि त्यसलाई चाहिँ त्यसलाई तपाईँले त्यो घडालाई देवीलाई अर्पण गर्नुहोस्, माथिको नरिवल निकाल्नुहोस् अनि देवीको अगाडिपट्टि राख्नुहोस् र त्यो घडामा भएको अमृतलाई तपाईँले जौको सातुको साथमा, नभएदेखि जौको सातु बनाउन सक्नु भएन तपाईँले भने पनि गुडको डल्लाहरू, गुड राम्रो खालको सखर गुडको डल्लाहरू देवीलाई अर्पण गर्नुहोस् र एउटा गुडको डल्ला प्रसादको रूपमा, एउटा गुडको डल्ला, एक गिलास सर्बत बाँड्नुहोस् जतिजनालाई सक्नुहुन्छ। अरूलाई पनि बाँड्नुहोस्, आफूले पनि ग्रहण गर्नुहोस्। आफूले आफै सारेर नखानुहोस्, अर्काको हातबाट, मान्यजनको हातबाट आशीर्वादसहित ग्रहण गर्नुहोस्। घरको मुलीले अथवा जसले पूजा गर्नुभएको छ, अनुष्ठान गर्नुभएको छ, कसैको आशीर्वादको साथमा ल तिम्रो दुःखको अन्त्य होस् भनेर यो भनेर तपाईँले चाहिँ अरूलाई बाँडिसकेपछि आफूले पनि ग्रहण गर्नुहोस्। टिका प्रसादहरू गरेर अनि त्यसपछि यसरी गर्नुहोस्। अनि सकेदेखि कुनै देवस्थानमा, तीर्थस्थानमा अथवा श्मशान घाटमा गएर घडादान, शरबतको घडा दान गर्नुहोस्। भएन आजकल ऊ मिरिन्डाहरू पाइन्छ, शरबतहरू पाइन्छ, गन्नाको जुसहरू अथवा चाहिँ उखुको जुसहरू पाइन्छ, ती चिजहरू लिएर गएर जसरी सक्नुहुन्छ कपहरू लिएर जानुहोस्, मजाले बाँड्नुहोस् त्यस्ता ठाउँमा गएर जति सके यो गर्नुहोस्। यो तपाईँको अक्षय तपाईँको 1000 अश्वमेध यज्ञको भन्दा धेरै पुण्य आर्जन हुन्छ त्यो दिनमा भनेर शास्त्रले वर्णन गरेको छ। अनि त्यसरी गर्नुहोस्, तपाईँको घरको गरिबी र दुःखले बिदा लिनेछ। अब आयो पाँचौँ प्रयोग, खीरको भोजन गराउनुहोस्, खीर बनाउनुहोस्, पायस बनाउनुहोस्, राम्रोसँग श्रद्धासँग पायस बनाउनुहोस्, धेरै जति सक्नुहुन्छ तपाईँको क्षमताले भएको पायस बनाउनुहोस्। पायस बनाइसकेपछि आफ्नो पितरहरूलाई, दिवंगतहरूलाई चाहिँ तपाईँ उहाँहरूको फोटो राख्नुहोस् अथवा उहाँहरूलाई सम्झेर अर्पण गर्नुहोस्। अर्पण गरिसकेपछि त्यो अर्पण गरेको प्रसादहरू लगेर अलिकता पहिला लगेर गाईलाई चारा खुवाउनुहोस्, पिठोहरू बनाएर लिएर गएर गाईको सेवा गर्नुहोस्। अनि त्यसपछि पायस दान गर्नुहोस्, त्यसमा दक्षिणाहरू समेत प्रतिष्ठा त्यसको विधि छ। अनि पायस दान गर्नुहोस्, कन्या केटीको लागि पायस दान गर्नुहोस्, ब्राह्मणको लागि पायस दान गर्नुहोस्, घरमा माता पिताजीहरू हुनुहुन्छ उहाँहरूलाई पायसको भोजन गराउनुहोस्। अनि त्यसपछि जसरी सक्नुहुन्छ पायसको भोजन गराउनुहोस् त्यो दिन पितृहरूलाई अर्पण गरेर। अनि तपाईँको त्यो दिनमा अक्षय तृतीयाको दिनमा बिहानदेखि बेलुकासम्म अथवा भोलिपल्ट बिहानसम्मलाई हुने गरेर घिउको दिया तपाईँले अखण्ड घिउको ज्योति जलाउनुहोस् घरमा अनि पायसको भोजन गराउनुहोस्। बेलुका शुद्ध भोजन गर्नुहोला। अक्षय तृतीयाको दिनमा तपाईँको घरमा माछा मासु, मादक पदार्थ, मदिराहरूको प्रवेश नहोस्। अनि तपाईँको घरमा त्यो मैले जुन अघि एउटा घडा भनेको छु त्यो घडामा राखेको अमृत अलिकता निकालेर गङ्गाजल मिसाएर आफ्नो घरमा त्यही आँपको पत्ताले अभिषेक गर्नुहोला। कोठा चोटा ढोका सबै ठाउँमा अभिषेक गर्नुहोला। अमृतको वर्षा भएको मेरो घरमा, मेरो गृहमा, मेरो मन्दिरमा अमृतको वर्षा भएको छ भनेर सम्झिनुहोला। त्यसले तपाईँको घरको नेगेटिभहरू सबै समाप्त गर्नेछ र तपाईँको घरमा धन सम्पदाहरू आउनेछ त्यो कलशको जलको साथमा। यो अहिले मैले भनेको प्रयोग खीरको तपाईँको उ गर्नुहोस्। पितृहरू तपाईँको द्वारमा आएर तपाईँहरूको सम्पूर्ण श्रापहरू, दोषहरू चाहिँ समाप्त हुनेछ। पितृहरूले यति वर्षाउनेछन् कि तपाईँ सम्हाल्न सक्नुहुने छैन। यति धेरै धनको वर्षा हुनेछ, यति धेरै सुखको वर्षा हुनेछ, यति धेरै सम्पदाको वर्षा हुनेछ। दर्शकवृन्द, यी उपायहरू गरेर हेर्नुहोस्, तपाईँको जीवनमा नसोचेको परिवर्तनहरू आउनेछ। अक्षय तृतीया ढोकामा छ, तपाईँको पर्सि छ र भोलिको दिनमा यी सबै चिजहरू के गर्ने पाँचवटा प्रयोग मध्येमा जुन तपाईँलाई सजिलो लाग्छ त्यो प्रयोग गर्नुहोस्। दिनभरि गर्नुहोस्, सके 1 बजे भित्रमा यी पूजाहरू सिद्ध्याउनुहोस् र बेलुका त्यही ठाउँमा सन्ध्याकालीन आरतीहरू पनि गर्नुहोस्। तपाईँले यी चिजहरू गरेर हेर्नुहोस्, तपाईँको जीवनमा परिवर्तन आएन भने मलाई भन्नुहोला। तर सच्चा श्रद्धाको साथमा र शुद्धताको साथमा, भाव शुद्ध, थान शुद्ध होस्, वस्त्र शुद्ध होस् र तपाईँले गरेको कर्म पनि शुद्ध होस्। शुद्ध भावद्वारा शुद्ध कर्म गर्नु, शुद्ध कामना राखेर अनि कसैको प्रतिशोध राखेर कुनै कर्महरू नगर्नुहोला। भगवानको शरणमा गएर बिल्कुलै भगवानमा आफूलाई समर्पित गरेर गर्नुहोला। अनि यो गर्नुहोस्। अब अर्को एउटा अति दिव्य प्रयोग मैले तपाईँलाई भन्दैछु, सजिलो छ। तपाईँको घरमा जे जति सम्पदाहरू छ, तपाईको घरमा भएको गहनाहरू, गरगहनाहरू, सुन चाँदीहरू अनि जग्गाका पूर्जाहरू, बैंकका कागजहरू, बैंकका चेकबुकहरू जति छन् त्यसलाई त्यसरी नै मैले भने झैँ थालीमा राख्नुहोस्। सबै चिजहरूलाई अलिकति पैसा पनि त्यहाँ राख्नुहोस्। अनि त्यसो गरेर लक्ष्मीको आह्वान गर्नुहोस्, पूजा गर्नुहोस्। त्यो माथि कौडी राख्नुहोस्, गोमती चक्रहरू राख्नुहोस् र यसको पूजा गर्नुहोस्। बिल्कुल विधिद्वारा श्री सूक्त पुरुष सूक्तद्वारा पूजा गर्नुहोस्। सकेदेखि त्यो माथि त्यो पैसाहरूमाथि तपाईँले यी चिजहरू मैले जुन भने त्यसमाथि शालिग्राम भगवानलाई पनि विराजमान गर्नुहोला, लक्ष्मीको फोटोलाई विराजमान गर्नुहोला र यसरी पूजा गरेर सके केही नयाँ चिजहरू, सानो केही गहनाहरू सक्नुहुन्छ भनेदेखि सुन चाँदी त्यो दिनमा किन्ने भनेर भनिएको छ। अनि त्यस कनक धाराको बास पनि हुन्छ भनेर भनिएको छ। ती चिजहरू समेत लिएर आएर त्यहाँ तपाईँले आज ल्याएको भगवत कृपाद्वारा, भगवतीको कृपाद्वारा प्राप्त गरेको प्रसादको रूपमा त्यो गर्नुहोस् र सम्पूर्ण चिजहरू भगवानको, भगवतीको अथवा कमलाको चरणमा अर्पण गर्नुहोस्, वैभव लक्ष्मीको चरणमा अर्पण गर्नुहोस् र यी सम्पूर्ण चिजहरू, सम्पदाहरू तपाईँको होमा यसको वृद्धि गराइदिनुहोस् र यो अक्षय निधिको रूपमा मेरो खानदानमा स्थापित होस् र कहिल्यै दुःख नहोस्, मेरा हातहरू कहिले मैले बन्द गर्न नपरोस्, खुल्ला हृदय र खुल्ला मनले मैले सबैको सेवा गर्न सकौँ, पुण्य आर्जन गर्न सकौँ, परोपकार गर्न सकौँ, लोक कल्याण गर्न सकौँ। मलाई त्यो हैसियत र क्षमता दिनुहोस् आमा। यो सम्पदाहरू सबै तपाईँको हो, तपाईँलाई अर्पण गरेको छु। म त मात्रै यसलाई सम्हाल्ने र परिचालन गर्ने एउटा पात्र मात्रै हुँ। तपाईँको त्यो कृपा पात्र बन्न सकौँ जो मैले यी सम्पदाहरूको परिचालन गरेर सबैको कल्याण गर्न सकौँ भनेर यो कामना गर्नुहोस् र अनि त्यहाँ चाहिँ अर्पण गर्नुहोस्। त्यसलाई लिएर गएर ढुकुटीमा तिजोरीमा राख्नुहोस्, निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यी उपायहरू अवश्य गर्नुहोला दर्शकवृन्द। यसले तपाईँको जीवनमा जस्तो सुकै कुयोग दुर्योग भए पनि तपाईँको जीवनलाई परिवर्तन अवश्य गर्नेछ, यो मेरो ग्यारेन्टी हो। र यति भन्दै अब कोही दर्शकहरू आउनुभएको छ, यी दिव्य प्रयोगहरू महाप्रयोगहरू गर्नुहोला। यी प्रयोगहरूले तपाईँको जीवनलाई परिवर्तन अवश्य गर्नेछ। र अब म दर्शकहरूको कल पनि, कलरहरूको कल पनि एटेन्ड गर्न पर्ने हुन्छ। उहाँहरू पर्खिराख्नु भएको छ, एक दुईजनाको मात्रै। आज मैले तपाईँहरूको कल एटेन्ड गर्नभन्दा पनि महाप्रयोगहरू भनिदिएँ भने तपाईँको जीवनमा धेरै कल्याण होला भनेर यी उपायहरू भने। अब कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म चितवनबाट सरिता सुवेदी।
शारदाजी?
सरिता।
सरिता, चितवन कहाँबाट बोल्नुभयो?
हजुर। माडी।
हजुर?
माडी।
ए माडीबाट।
हजुर।
आज कसको बारेमा जान्न चाहनुभयो तपाईँले?
म आफ्नै बारेमा।
तपाईँको जन्ममिति र समय भन्नुहोस्।
2050 साल
2050 साल
8 महिना
8 महिना
19 गते
19 गते, समय
राति 11:45।
शनिबार हो।
हजुर।
11:45 PM। जन्म चितवनकै हो।
हजुर।
तपाईँको नरनको नाम के छ?
धम्मकुमारी छ तर डेबाट आउँछ अरे।
ए डेबाट आउँछ रे।
हजुर।
ए डेबाटै आउँदो रहेछ। कर्कट राशि छ तपाईँको, कर्कट राशिको स्वामी चन्द्रमा। अनि तपाईँको सरिताजी, तपाईँको कुण्डलीमा राशिको स्वामी बाह्रौँ भावमा गएर बसेको छ र तपाईँको राशिको स्वामी बाह्रौँ भावमा गएर बस्नाले तपाईँको मन खिन्न हुने, चिसोको समस्याहरू धेरै हुने, माइग्रेन साइनसहरूको समस्याहरू, टाउको प्रब्लमहरू हुने इत्यादि, टन्सिलहरूको पनि समस्या हुने देखिन्छ। अर्कोतिर तपाईँको कुण्डलीमा कालसर्प योग बनेको छ, कालसर्प नाम गरेको कुयोग बनेको छ अनि सूर्य ग्रहण योग पनि देखिएको छ तपाईँको कुण्डलीमा। सूर्य शुक्र र राहु एकै ठाउँमा रहेको पञ्चग्रही योग हो, तर तपाईँको यो राहुद्वारा सूर्यलाई ग्रसित अनि एक अर्कोमा ग्रहहरूले एक अर्को ग्रहलाई वध गरिराखेको अवस्था छ। त्यसले गर्दा भाग्य बाधा तपाईँको कुण्डलीमा निश्चित रूपमा देखिएको छ। अनि तपाईँले यो भाग्यबाधा निवारणको लागि तपाईँले केही प्रयोग गर्नुपर्नेछ। अहिलेको वर्तमान समय तपाईँको 26 वर्षको समय पनि कस्तो चलिराखेको छ हेर्नुहोला। तपाईँको शुक्रको दशा छ, आमाको स्वास्थ्यमा अलिकता प्रतिकूलताहरू आउने, आमाको अपरेसन आदिको पनि सङ्केत यसले गरेको छ र घर परिवारमा त्यति धेरै शान्ति देखिँदैन। तपाईँको अर्कातिर सङ्कट पनि चलिराखेको छ। यो दुईटै ग्रह तपाईँको चतुर्थ स्थानमा रहेको छ। सङ्कटा र शुक्र सूर्य पनि सँगै बसेर यो अलिकता आपसमा ग्रहहरूले एक अर्कालाई वध गरिराखेको अवस्थाहरू पनि छ र एक अर्काको शक्तिलाई आक्रान्त गरिराखेको छ अथवा चाहिँ प्रभावहीन बनाइराखेको छ। यस्तो अवस्थामा भाग्यबाधा भनिन्छ। कुण्डलीमा तपाईँको भाग्यबाधा देखिन्छ। यसको लागि तपाईँले राम्रोसँग विधिद्वारा यसको उपाय गर्ने, सङ्कटाको 27,000 जप हवन आदि गरी ग्रह शान्ति गराउने, शुक्रलाई जागृत गराउने, यी चिजहरू गर्नुपर्ने छ तपाईँको। अनि अलिकता तपाईँलाई मानसिक समस्याहरू देखिन सक्छ, पछि गएर डिप्रेसन आदिको समस्याहरू देखिन सक्छ, स्मरणको अभावको अवस्थाहरू देखिन सक्छ। तपाईँको विद्या क्षेत्र राम्रो हो, तपाईँ मेहनती मान्छे हो, धेरै चिन्तनशील हो, तर धेरै सोच्नुहुन्छ। सोचाइभन्दा कर्म धेरै गर्नुहोस् र भगवान्प्रति एकदम आस्था र आश्रयहरू लिनुहोस् भगवान्को। निश्चित रूपमा तपाईँले शुभत्व प्राप्त गर्न सक्नुहुनेछ। र मैले अघि भनेका केही प्रयोगहरू मध्येमा केही एउटा मात्रै भए पनि त्यो प्रयोग तपाईँले पर्सिको दिनमा गर्नुहोस्, यसले धेरै राहत दिनेछ। अनि तपाईँले कुनै पञ्चमीको दिन, शुक्ल पक्षको पञ्चमी अष्टमीको दिन पारेर पूर्णिमाको दिन पार्दा पनि राम्रो हुन्छ। यो दिनहरूमा चण्डीको सम्पुट गराइदिनुहोस्, राम्रो विज्ञ गुरुलाई राखेर चण्डीको सम्पुट गराउनुहोस्, सके सप्तशतीको हवन गराउनुहोस् नवार्ण मन्त्रद्वारा। अनि तपाईँले दुर्भाग्यलाई सौभाग्यमा परिणत गर्नको लागि तपाईँले घिउको हवन गराइदिने, अनि त्यसपछि अष्टगन्धको हवन गराइदिने, सुगन्धित चिजहरूको पाउनुभयो सम्भव भयो भने कमलको पत्रको चाहिँ चरु बनाउने, कमलको चाहिँ फुलको पत्रहरूको र घिउको अष्टोत्तर भए पनि सके 1000 हवन गराउनुहोस्, भएन भने पनि 108 हवन कमलको चाहिँ फुलको जुन पङ्खुडी हुन्छ त्यो पाइन्छ पूजा पसलहरूमा, अनि त्यसको र यो उसको हवन गराउनुहोस्, तपाईँले घिउको हवन गराउनुहोस्। यसले तपाईँको भाग्य वृद्धि गर्दछ। शुक्र जागृत हुन्छ, शुक्र सुख भोगको मालिक हो, त्यो अस्त भएर बसिराखेको छ, पीडित छ। जबसम्म त्यसले काम गर्न सुरु गर्दैन, शुक्र जागृत हुँदैन, तबसम्म तपाईँको भाग्यमा सधैँ अभाव र एकतिरबाट एउटा काम गर्दै गयो अर्कोतिरबाट प्रभाव हुने, कहीँ न कहीँ तपाईँको भाग्यमा बाधा र अडचनाहरू मात्रै आइदिने, मानसिक विचलनहरू भइदिने, सोचेका कामहरूमा जे काममा पनि तपाईँलाई व्यवधानहरू आइदिने, अवरोधहरू आइदिने, अवरुद्ध हुने, यस्तो किसिमको सङ्केत गरेको छ। र तपाईँले एउटा मोतीको औँठी सोमबारको दिनमा सिद्ध गरेर, सोमहोरामा सिद्ध गरेर दायाँ हातको कान्छी औँलामा चाँदीमा बनाएर दायाँ हातको कान्छी औँलामा सधैँ धारण गर्नुहोला। यसले तपाईँको चन्द्रमा पनि उच्च हुनेछ र तपाईँको भाग्यलाई वृद्धि गराउनेछ। किनभने छैटौँको जुन शनि छ त्यसले बाह्रौँको चन्द्रमालाई हेरेको छ। चन्द्रमा र शनिको परस्पर दृष्टि टक्रायो भनेदेखि तपाईँलाई दुखी तुल्याइदिन्छ। यो सबै ग्रहहरूले तपाईँलाई अलिकता दुखिया मान्छे बनाइराखेको छ र यी उपायहरू गर्नुभयो भने निश्चित रूपमा तपाईँले भाग्यवृद्धि गर्न सक्नुहुनेछ, आफ्नो जीवनलाई सफलतातिर डोर्याउन सक्नुहुनेछ। उपायहरू भने अवश्य तपाईँले गर्नुपर्नेछ। सरिताजी, अनुकूल मिल्यो भने काठमाडौँ आउँदा एकपटक मलाई भेट्नुहोला मेरो सम्पर्क कार्यालयमा। अझै थप प्रयोगहरू पनि म तपाईँलाई दिनेछु। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो।
नमस्कार गुरुजी।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर, म बाह्रबाट रामजी पौडेल।
हजुर रामजीजी, तपाईँको आफ्नै हो कि अरू कसैको बारेमा जान्न चाहनुभयो?
म मेरो आफ्नै बारेमा गुरुजी।
तपाईँकोतिर कतिको हेर्नुहुन्छ ज्योतिष दर्पण कार्यक्रम?
हजुर, हामी हेर्छौँ गुरुजी।
कस्तो लाग्छ यसले, केही तपाईँहरूलाई लाभ पुर्याए जस्तो लाग्छ?
होइन, राम्रो लाग्छ। यो त धेरैचोटि ट्राई कोसिस गर्दाखेरि पहिलो पटक लागेछ अहिले।
ए ए ए कोसिस गऱ्यो भने एक दिन त लागिहाल्छ। अनि तपाईँको जन्ममिति र समय दिनुहोस् मलाई।
हजुर। 2038 साल
2038 साल
माघ 27 गते
माघ 27 गते
बिहान 7:17
बिहानको 7:17
स्याङ्जा जिल्ला।
17 मिनट एएम स्याङ्जाको है।
हजुर।
स्याङ्जा जिल्ला।
अनि हजुर।
तपाईँको यो मङ्गलबार हो।
हजुर, मङ्गलबार।
तपाईँको सिंह राशि हो।
हजुर, सिंह राशि।
सिंह राशिको स्वामी सूर्य। अब समग्रमा सुन्नुहोला तपाईँको कस्तो चल्दैछ, समग्र कुण्डली कस्तो छ, वर्तमान अवस्था कस्तो छ र त्यसका समाधानका उपायहरू, तपाईँका जीवनमा तपाईँले भोगेका समस्याका समाधानका उपायहरू के के छन् म समग्रमा भनिदिन्छु, ध्यानसँग सुन्नुहोला है त।
हजुर, अनि यो विदेश र व्यापारमा कस्तो हुन्छ त्यो पनि यसो बताइदिनु होला।
हुन्छ, ल ध्यानसँग सुन्नुहोस्। तपाईँको अहिलेको समय तपाईँले दिएको इन्फर्मेसन अनुसार 38 सालले तपाईँको अहिलेको समय 37 वर्ष सुरु भएको छ।
हजुर।
अब यो 37 वर्षको समय तपाईँको कस्तो चलिराखेको छ समग्रमा सुन्नुहोला। यो चाहिँ तपाईँको मङ्गल 33 वर्ष, राहुको दशा 35 वर्षसम्म, के अरे 45 वर्ष 4 महिनासम्म चलेको छ। राहुको पोजिसन तपाईँको कुण्डलीमा पञ्चम स्थानमा छ। राहु छन चाहिँ उच्च राहु छ, यसले सन्तानको क्षेत्रमा चाहिँ राम्रो प्रगति गर्नेछ। तर तपाईँको कहिलेकाहीँ भ्रमित बनाइदिन्छ, गर्न आँटेका कामहरू राहुको काम हो भ्रमित गर्नु, र अनि तपाईँलाई एउटा निर्णय गर्यो त्यहाँबाट फेरि विचलित बनाइदिन सक्छ, एउटा काम फिक्स गर्यो फेरि त्यहाँबाट अर्कोतिर दौडिन मन लाग्ने गरिदिन सक्छ, एक ठाउँ स्थिर गर्दैन यसले। तसर्थ यसको लागि तपाईँले अलिकता धैर्यताका साथमा सूर्यको उपासना गर्यो भने पञ्चम स्थानको बलियो हुन्छ। अनि आइतबारको दिनमा तपाईँले माछा मासु नखाने र आइतबारको दिनमा तपाईँले रोटी चाहिँ बनाएर गाईलाई रोटी खुवाउनुहोस्। तपाईँले एउटा आइतबारको दिनमा गाईको सेवा गर्नुहोस्। यो गर्नाले पनि सूर्य उच्च हुन्छ। सके गोदान गर्ने भनेर भन्दछ, यो चिजहरू गर्नुहोला। अर्कोतिर तपाईँको मङ्गलाको दशा सकिएर पिङ्गलाको दशा 29 वर्षसम्म भ्रामरी पनि जोडिएको छ तपाईँको गएर भ्रामरी सकिने बेला भयो। अब भ्रामरी सकिएपछि जुन राहु छ, राहुको एउटा दशा रहन्छ। राहुको उपाय 18,000 जप हवन आदि गरी ग्रह शान्ति अवश्य गराइदिनु होला। अनि एउटा तपाईँले नरिवलको सुक्खा नरिवलमा निलो धागाले बाँधेर शनिबारको दिन आफ्नो शिरमा घुमाएर नदीमा विसर्जन गरिदिनु होला। यसले तपाईँको एउटा मार्ग प्रशस्त गर्नेछ, विदेशको योगहरूमा सहजता ल्याइदिनेछ। अब तपाईँको एउटा ग्रह निकै राम्रो बनेर बसेको छ बृहस्पति। त्यो बृहस्पति तपाईँको नवम स्थानमा नै रहेको छ। यसले शुभत्व प्रदान गर्दछ, धन सम्पदाहरू प्रदान गर्नेछ। तर नवमको लर्ड्स जुन शुक्र छ, शुक्र भने तपाईँको कुण्डलीमा अलिकता कमजोर नै बनेर बसेको छ, केतुसँग ग्रसित भएर बसेको छ। र यिनीहरूले शुक्र बृहस्पतिको राशिमा, बृहस्पति शुक्रको राशिमा गएर घर साटेर बसिराखेको छ तापनि तपाईँको 9बाट 11औँ स्थानमा गएर चाहिँ बसिराखेको हुनाले यसले तपाईँलाई लाभ प्रदान त गर्छ, अवसरहरू दिन्छ, दीर्घकालीन होइन छोटो समयको लागि अवसरहरू भन्ने ग्रहले प्रदान गर्नेछ। ती अवसरहरूको तपाईँले सदुपयोग गर्नुपर्नेछ र अवसरलाई चिन्न पहिचान गर्न आवश्यक छ। तपाईँको अलि सङ्घर्षपूर्ण जिन्दगी हो, पारिवारिक जिन्दगीमा अलिकता त वैमनस्यताको अवस्थाहरू, मिसअन्डरस्ट्यान्डिङको अवस्थाहरू सिर्जना हुन सक्छ, पति पत्नीको बिचमा अनबन हुन सक्छ। श्रीमतीको कुरोलाई सुनेर तपाईँले चाहिँ काम गर्नुहोला। सातौँको चन्द्रमा छ, मोतीको औँठी तपाईँले धारण गर्नुहोला। मोतीको औँठी धारण गर्नुभयो भने सोमबारको दिनमा मोतीको औँठी धारण गर्नुभयो भने तपाईँको भाग्यवृद्धि हुनेछ, चन्द्रमा उच्च हुनेछ र पति पत्नीको बिचमा तादात्म्यता मिल्नेछ। गौरी शङ्करको फोटो लिएर आएर आफ्नो घरमा राख्नुहोस्। नित्य रूपमा गौरी शङ्करको पूजा गर्नुहोस्। सकेदेखि गौरी शङ्कर रुद्राक्ष गलामा धारण गर्नुहोस् ताकि तपाईँहरू दुईजनाको बिचमा कटाक्षको अवस्थाहरू सिर्जना नहोस् र एक अर्काले एक अर्कालाई बुझ्ने अवस्थाहरू सिर्जना होस्। यो चिजहरू गर्नुहोला, यसले निकै लाभ पुर्याउनेछ, तपाईँलाई पारिवारिक जिन्दगीमा चार चाँद लाग्नेछ। यी उपायहरू गर्नुहोस् र तपाईँले अहिले राहुको उपाय गर्न आवश्यक छ।
यो उपायहरू मैले दिएका उपायहरू गर्नुहोला, तपाईँले केही न केही परिवर्तन अवश्य प्राप्त गर्न सक्नुहुनेछ, केही चेन्जिङ आउनेछ। व्यापार गर्न चाहनुभयो भने तपाईँले धातुको व्यापारहरू गर्नुभयो भने पनि राम्रो हुन्छ। भाँडाको पसलहरू गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। निर्माणका सामग्रीहरूको चाहिँ तपाईँले गैँची, बेल्चा, कुटो, कोदालो अथवा यी कृषिमा उपभोग हुने सामग्रीहरूको पसल राख्नुभयो भने पनि तपाईँलाई राम्रो हुनेछ। केमिकलको काम र फलामको कामहरू नगर्नुहोला, तपाईँको लागि यसले नोक्सान पुर्याउन सक्दछ, झै झगडा अप्ठ्यारोहरू आइदिन सक्दछ, यो गर्नुहोला। तपाईँको माङ्गलिक योग पनि छ। गणेशको पूजा आराधना गर्ने, गणेशको मन्त्रहरू सधैँ जप्ने गर्नुहोस्, यसले तपाईँको लाइफलाई सहज तुल्याउनेछ। र कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते आदरणीय दर्शकवृन्दहरू, अब आजको ज्योतिष दर्पणको निर्धारित समय करिब सकिएको सङ्केत हामीले पाइसकेका छौँ। तसर्थ तपाईँहरूलाई मैले एउटा अनुरोध गर्न चाहेँ कि यदि तपाईँको जीवनमा पनि हेर्नुहोस्, हाम्रो युट्युब च्यानलहरू हेर्ने गर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, कार्यक्रमलाई बुझ्नुहोस्। डाउट केही भयो भने तपाईँहरूले म्यासेजमा मेरो डिस्प्लेमा दिएका नम्बरहरूमा तपाईँले म्यासेज गरेर पनि केही जानकारी लिन सक्नुहुनेछ। र डिस्प्लेमा हाम्रो अफिसको सम्पर्क कार्यालयको नम्बरहरू दिएको छ, मोबाइल नम्बरहरू दिएको छ, त्यसमा सम्पर्क गरेर अपोइन्टमेन्ट लिएर पनि तपाईँहरूले हाम्रा सेवाहरू, परामर्शहरू ग्रहण गर्न सक्नुहुनेछ, लिन सक्नुहुनेछ। र परामर्शहरू, मैले दिएका परामर्शहरूको तपाईँले सही ढङ्गबाट पालन गर्नुभयो भने म त्यसको ग्यारेन्टी दिन्छु तपाईँलाई, गर्न तपाईँले नै पर्दछ। र तपाईँको जीवनको मेरो ध्येय, उद्देश्य, लक्ष्य सबै कुरोहरू तपाईँ जो पीडित हुनुहुन्छ, जसले आस्था राखेर म कहाँ आउनुहुन्छ, तपाईँहरूको जुन भाव राखेर आउनुभएको छ, केही न केही रिलिफ तपाईँको जीवनमा मैले दिन सकौँ, केही न केही परिवर्तन गराउन सकौँ, केही न केही राहतको महसुस तपाईँलाई गराउन सकौँ, मेरो यो चाहना हो। र अवश्य जो सद्भावद्वारा आएर जोडिनु भएको छ र मैले दिएका उपायहरू गर्ने गर्नुभएको छ, निश्चित रूपमा उहाँहरूले केही परिवर्तन अवश्य पाउनुभएको छ। र कैयौँ दर्शकहरू मबाट आएर सेवा ग्रहण गर्नुभएका दर्शकहरू पनि हुनुहुन्छ र तपाईँहरू साक्षी हुनुहुन्छ। तपाईँहरूले मैले जे पनि तपाईँहरूलाई भन्छु त्यो शास्त्रको प्रमाण, शास्त्रीय प्रमाणको आधारमा यो फलानु शास्त्रमा फलानु ठाउँमा लेखिएको छ, यसको हामीले अनुभव यसरी गरेका छौँ र यो तपाईँले पनि गर्नु सिद्ध हुन्छ। शास्त्रले भनेको पनि छ, प्रमाणिक रूपमा हामीले प्रयोग गरेर सिद्ध गरेका विषयहरू मात्रै तपाईँलाई पस्किएको हो, यो उपाय गर्नुहोस् राहत पाउनुहुन्छ भनेर मैले बाटो देखाइदिने काम मात्रै गर्नेछु। र बाटो तपाईँले सही बाटो, यदि त्यो बाटो हिँड्नुभयो, अवलम्बन गर्नुभयो भने निश्चित रूपमा सही बाटो हुनेछ र त्यो बाटोबाट हिँड्दा तपाईँले सफलता अवश्य प्राप्त गर्न सक्नुहुनेछ, आफ्नो लक्ष्यमा पुग्न सक्नुहुनेछ। यो मेरो विश्वास हो। र यति भन्दै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारीलाई बिदा दिनुहोस्। भोलि पुनः यस्तै नयाँ विषयहरू र नयाँ टिप्सहरू लिएर उपस्थित हुनेछु। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।